मर्निङ एभ्रिबडी, आज म मोटरसाइकल र स्कुटरको लिखित परीक्षामा सोध्ने प्रश्नहरू लिएर आएको छु र यति मात्रै प्रश्नहरू पढ्नुभयो भने 100% पास गर्न सक्नुहुन्छ। यो यातायात व्यवस्था विभागले निकालेको प्रश्न हो। अनि यहाँ तपाईँहरूले आफैले पढ्नुहोला, यहाँ विषय सूची रहेको छ। यो यतिवटाबाट मात्रै सोध्छ। यो सबैभन्दा इम्पोर्टेन्ट भनेको तपाईँहरूको ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, त्यसपछि सवारी सञ्चालन सम्बन्धी ज्ञान, अनि यो सबै इम्पोर्टेन्ट नै छ, सबैबाट आउँछ। जम्मा 500वटा प्रश्न हुन्छ। म अब अहिले सिलेबस हेराउँदैछु। यहाँ हाम्रो रहेको छ कार्यालय निर्देशन। यहाँ यो लिखित परीक्षाको समयावधि 30 मिनटको हुन्छ र लिखित परीक्षामा न्यूनतम 60 अङ्क प्राप्त गर्नुभयो भने तपाईँहरूले पास गर्न सक्नुहुन्छ। र हरेक होइन, यो हरेक प्रश्नपत्र एउटा तपाईँहरूले क्वेसन राइट गर्नुभयो भने 4 अङ्क दिन्छ हरेकमा, होइन। अनि तपाईँहरूले 60 अङ्क ल्याउनु भयो भने पास गर्न सक्नुहुन्छ, एउटाको 4 हुन्छ। अनि सवारी सञ्चालन सम्बन्धी ज्ञान, यसमा 130वटा प्रश्न छ, जम्मा 500वटा प्रश्न अहिले म बताउने छु। यो 500वटा प्रश्नमध्ये 130वटा प्रश्न तपाईँहरूले पढ्नुभयो भने त्यसबाट इक्जाममा 6वटा प्रश्न आउँछ। यो 6वटाको हरेकको 4-4 अङ्क हुन्छ, जम्मा 24 अङ्कको हुन्छ। जम्मा 24 तपाईँहरूले अङ्क प्राप्त गर्न सक्नुहुन्छ यसबाट। अनि पास गर्नको लागि हाम्रो 60 हुन्छ। अनि त्यसपछि यो सवारी कानुन सम्बन्धी ज्ञानको 90वटा प्रश्न हुन्छ, जम्मा 500वटा मध्ये 90वटा हुन्छ र त्यसमा 5वटा इक्जाममा आउँछ र हरेकको 4-4 अङ्क हुन्छ। यसमा पनि 20 अङ्क प्राप्त गर्न सक्नुहुन्छ। अब त्यसै गरी यो तपाईँहरूले आफैले पढ्नुहोला, बुझ्नुहोला। ट्राफिक सङ्केत सम्बन्धी ज्ञान, यसमा 110वटा हुन्छ अनि त्यसमध्ये 6वटा इक्जाममा आउँछ। जम्मा हाम्रो जम्मा 100 मार्कको इक्जाम हुन्छ र 100 मार्कको परीक्षामा अनि 60 कमसे कम यदि 60 ल्याउनु भयो भने तपाईँहरूले पास गर्न सक्नुहुन्छ। पास मार्क भनेको 60 अनि फुल मार्क भनेको 100 यहाँ रहेको छ। जम्मा प्रश्न सङ्ख्या भनेको 25वटा हुन्छ। अब म 1 नम्बरमा आइसकेको छु, सवारी सञ्चालन सम्बन्धी ज्ञान। यो पढ्नुभयो भने यसबाट 6वटा क्वेसन आउँछ 1 नम्बरबाट। यदि हरेकको 4-4 मार्क हुन्छ, जम्मा 24 मार्क प्राप्त गर्न सक्नुहुन्छ यति मात्रै पढ्नुभयो भने। 1 नम्बरमा छ, जेब्रा क्रसिङ के का लागि प्रयोग गरिन्छ? उभिन, पैदल यात्रीले बाटो काट्न, गाडी रोक्न, गाडी कुदाउन। यसको करेक्ट आन्सर हुन्छ ख नम्बर। अनि 2 नम्बरमा छ, बढी उकालोमा सवारी चलाउँदा कुन गियरमा चलाउनु पर्छ? एक गियरमा। यहाँ हाम्रो यहाँ सही उत्तरमा टिक लागेको छ, तपाईँहरूले पढ्नुहोला। म एकचोटि सर पढेर बुझाउँदै जान्छु। अनि हाम्रो 3 नम्बरमा छ, ओभरटेक गर्दा कुन साइडबाट गर्नुपर्छ? यसको करेक्ट आन्सर हुन्छ यो दायाँ साइडबाट। निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? यो माथिका सबै। तपाईँहरूले यो आफै पढ्नुहोला भिडियो रोकेर। गुडिरहेको मोटरसाइकललाई एक्कासी रोक्नु पर्यो भने के गर्नुपर्छ? दुवै ब्रेकलाई एकैपटक थिच्ने। अनि त्यसपछि मोटरसाइकल दर्ता गर्ने निकाय कुन हो? यो यातायात व्यवस्था कार्यालय। अनि क्वेसन नम्बर 7, यो इम्बोस्ड नम्बर प्लेट बिग्रिएमा के गर्नु पर्दछ? अनि यातायात व्यवस्था कार्यालयमा निवेदन दिने। इम्बोस्ड नम्बर प्लेट भनेको के हो? प्लेटमा उठाएर अक्षर र अङ्क लेखेको। रातको समयमा गाडी पार गर्दा बालिने लाइट कुन हो? यो पार्किङ लाइट। यो सवारी चालक अनुमति पत्र लिन कस्तो फारम भर्नुपर्छ? हस्तलिखित फारम, अनलाइन फारम, क र ख दुवै, निश्चित नियम छैन। यसको हुन्छ अनलाइन फारम। अनलाइन फारम मात्रै भर्नुपर्छ। यो याद गर्नमा एकदम इजी रहेको छ। तपाईँहरूले 3-4 पटक भिडियो हेर्नुभयो भने याद गर्न सक्नुहुन्छ। म यसको भिडियो अलरेडी बनाइसकेको छु, च्यानलमा छ, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोला। त्यसको लिङ्क डिस्क्रिप्सनमा दिएको छु। आज म थोरै बुझाउने छु र यसको भिडियो बनाइसकेको छु, तपाईँहरूले त्यहाँ गएर हेर्नुहोला, लिङ्क डिस्क्रिप्सनमा छ। त्यसपछि छ हाम्रो निम्नमध्ये सवारी चालकको कर्तव्य कुन हो? यो कन्डिसन चेक गरेर गाडी चलाउने। ड्राइभिङ प्रशिक्षण केन्द्रको कार्य तलको मध्ये कुन हो? अनि यसको करेक्ट आन्सर हुन्छ सवारी चलाउन प्रशिक्षण दिने। अनि फेरि रहेको छ हाम्रो कुन अवस्थामा सवारी साधन चलाउनु हुँदैन? यो क र ख दुवै, यो मादक पदार्थ सेवन गरेको अवस्थामा र कलर छुट्याउन नसक्ने भएमा। सडक पार गर्दा कसलाई प्राथमिकता दिनुपर्दछ? यो माथिका सबैलाई। ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनुपर्छ? माथिका सबै। अनि पैदल यात्रीले कुन कुन स्थानबाट बाटो काट्नु पर्दछ? यो माथिका सबै, जेब्रा क्रसिङ, सबवे, आकाशे पुल। सहरी इलाकामा सवारी चलाउँदा के गर्नुपर्दछ? यो गति सीमित गर्नुपर्दछ। आपतकालीन सवारी कुन हो?
यसको करेक्ट एन्सर हुन्छ शववाहन, दमकल र एम्बुलेन्स। यो आफ्नो सवारी भन्दा पछाडिको सवारीले ओभरटेक गर्न लाग्दा के गर्नु पर्दछ? यो स्लो गरी साइड दिने। जेब्रा क्रसिङको रेखाङ्कन कुन कुन रङले गरिएको हुन्छ? यो सेतो र कालो। यो एकदम इजी रहेको छ, तपाईँहरूले पास गर्न सक्नुहुन्छ यदि 3-4 पटक मात्रै हेर्नुभयो भने। अनि टर्निङमा गाडी चलाउँदा कसरी चलाउनु पर्दछ? यो माथिका सबै। सवारी साधन दायाँ मोड्दा के गर्नु पर्दछ? यो दायाँ साइड लाइट दिई मोड्ने। तपाईँहरूले यो सबै एकचोटि पढ्नुहोला भिडियो रोकेर। अनि साइड रोडबाट मेन रोडमा पस्ने बेलामा चालकले के गर्नु पर्दछ? सिग्नल दिँदै सुरक्षित गतिमा प्रवेश गर्ने। लुकिङ ग्लास कुन समयमा हेर्नुपर्छ? यो माथिका सबै अवस्थामा हेर्ने। कस्तो क्षेत्रमा हर्न बजाउनु हुँदैन? यो विद्यालय र अस्पताल नजिक। मोटरसाइकल चलाउँदा टाउको बचाउने मुख्य उपाय के हो? यो सबैलाई थाहै छ, हेलमेट लगाउने। पानी परेको बखत सवारी चलाउँदा के कुरामा विशेष ध्यान पुर्याउनु पर्दछ? यो माथिका सबै। आफूभन्दा अगाडिको गाडीको स्पिड कम हुँदै गएको केबाट थाहा हुन्छ? यो ब्रेक लाइटबाट। दुई पाङ्ग्रे सवारी साधनमा कतिजनासम्मले यात्रा गर्न मिल्छ? एकजना, दुईजना, यसको हुन्छ दुईजना। कस्तो अवस्थामा ओभरटेक गर्नु हुँदैन? यो माथिका सबै। अनि मोटरसाइकल चलाउनु पूर्व कुन कुन कुरामा ध्यान दिनु पर्दछ? यो माथिका सबै। अनि विद्यालय तथा अस्पताल अगाडि सवारी चलाउँदा के गर्नु हुँदैन? माथिका सबै। यो हर्न बजाउन, तीव्र गतिमा चलाउन, ओभरटेक गर्न। वर्गाकार ट्राफिक चिन्हले के जनाउँछ? सूचनामूलक, सचेतनात्मक, प्रतिबन्धात्मक, माथिका सबै। यसको करेक्ट एन्सर हुन्छ यो सूचनामूलक। यो याद गर्नुहोला, एकदम इम्पोर्टेन्ट रहेको छ यो। समयमा ओभरटेक गर्न अगाडिको सवारीलाई कसरी सङ्केत दिनु पर्दछ? यो हेडलाइट हाई र डिम गरेर। गोलो घुम्तीमा कताबाट आउने सवारी साधनलाई पहिलो प्राथमिकता दिनुपर्दछ? माथिका कुनै पनि होइनन्। लेन अनुशासन भनेको के हो? यो आफ्नो लेनबाट मात्र सवारी चलाउने। सवारीमा गति सीमित हुँदैन? यो दमकल, एम्बुलेन्स र विशिष्ट सवारीमा। फुटपाथ किन बनाएको? पैदल यात्री हिँड्न। ट्राफिक प्रहरीले गल्ती देखाई सवारी रोकेमा कस्तो व्यवहार गर्नुपर्दछ? नम्रतापूर्वक गल्ती महसुस गर्ने। सडकको रेखाङ्कन कुन कुन रङको प्रयोगबाट गरिन्छ? यो सेतो र पहेँलो। साइड रोडबाट मेन रोड पस्ने बेलामा चालकले के गर्नु हुँदैन? माथिका सबै। अग्नि नियन्त्रक यन्त्र भनेको के हो? आगो निभाउन प्रयोग गरिने यन्त्र। मोटरसाइकल हाँकिरहेको बेला मोबाइलको घन्टी लगातार बज्यो भने के गर्नुहुन्छ? सुरक्षित तवरले किनारामा साइड लगाई फोन उठाउँछु र रोकिएर कुरा गर्छु। तपाईँको सवारी पछाडि एम्बुलेन्स आएमा के गर्नुहुन्छ? यो साइड दिने। सवारी चलाउँदा के गर्नु हुँदैन? यो माथिका सबै। अनि नेपालमा सबैभन्दा बढी दर्ता भएको सवारी साधन कुन हो? यो मोटरसाइकल। मोटरसाइकलमा हरेक पटक गियर परिवर्तन गर्दा के थिच्नु पर्छ? यो क्लच। र ओह्रालो मध्ये कुन चाहिँलाई पहिलो प्राथमिकता दिनुपर्छ? यो उकालोमा गइरहेको सवारीलाई।